यहाँहरूलाई स्वागत छ र हामी इलामको निर्वाचनको विषयमा केही समीक्षात्मक भिडियो यहाँहरूलाई प्रस्तुत गर्न जाँदैछौँ। तपाईँ आफ्नो प्रतिक्रिया पनि हामीलाई लेख्न सक्नुहुन्छ। इलाम 2 मा भएको प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा 16 जना उम्मेदवारको धरौटी नै जफत भयो। इलाम 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बू, एकीकृत समाजवादीका उम्मेदवार जितबहादुर राई, राप्रपा उम्मेदवार लक्ष्मी गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवार मणिबहादुर लिम्बूसहित 16 जनाको धरौटी नै जफत भएको छ। आज हामी यो निर्वाचनको समीक्षा गर्नेछौँ। यसले सिकाएको पाठ, राष्ट्रिय स्वतन्त्र पार्टीको ओभर कन्फिडेन्ट, नेपाली कङ्ग्रेसको ओभर कन्फिडेन्ट र अन्य पार्टीहरूले सिकेका पाठ र अब अहिले भर्खर निर्वाचित भएका सुवाङ नेवाङले गर्नुपर्ने र उनलाई आएको चुनौतीका विषयमा आज यो भिडियोमा हामी छलफल गरौँ। तपाईँहरू आफ्नो विचार पनि व्यक्त गर्नुहोला। इलाम 2 मा एमालेका सुवाङ नेवाङ 27,772 मतसहित विजयी भए। त्यस्तै उनका निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका डम्बरबहादुर खड्काले 21,942 मत ल्याए। तेस्रो स्थानमा रहेका पहिचानवादी उम्मेदवार डकेन्द्र सिंह लिम्बूले 11,457 मत ल्याए। यी तीन बाहेक सबै उम्मेदवारको धरौटी जफत भयो। आफ्नो क्षेत्रमा खसेको मतमध्ये कुल सदर मतको 10% मत नकटाउने उम्मेदवारको धरौटी जफत हुने कानुनी व्यवस्था पनि छ। र इलाम 2 मा 69,374 मत खसेको थियो। त्यसमध्ये 68,472 मत सदर भएको थियो। त्यसअनुसार धरौटी जोगाउन कम्तीमा पनि 6,847 मत ल्याउनु पर्ने थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 5,050 मत मात्रै प्राप्त गरे। त्यस्तै मङ्गोल नेसनलका मणिबहादुर लिम्बूले 816 मत ल्याए। त्यसैगरी एकीकृत समाजवादीका जितबहादुर राईले 408 मत ल्याए भने राप्रपाका लक्ष्मी गुरुङले 404 मत मात्र प्राप्त गरे। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार चाहिँ प्रतिनिधि सभा सदस्यका लागि 10,000 र प्रदेश सभा सदस्यका लागि 5,000 रुपियाँ धरौटी जम्मा गर्नुपर्ने हुन्छ। तर महिला, दलित र अथवा अल्पसङ्ख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेदवारको हकमा सो धरौटी रकममा 50% छुट हुने व्यवस्था छ। अब यो निर्वाचनले के पाठ सिकाएको छ त, यो विषयमा थोरै चर्चा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको ओभर कन्फिडेन्ट कस्तो भयो र उसले जसरी तामझाम गरेर त्यहाँ चुनाव प्रचार प्रसार गर्यो, यो विषयमा पनि कुराकानी गरौँ। हरेक चुनावै पछि जनमत बढायो राष्ट्रिय स्वतन्त्र पार्टीले, तर इलाममा भने ब्रेक लाग्यो। यसको अर्थ के हुन सक्ला? यो विषयमा धेरै चर्चा परिचर्चाहरू पनि भएका छन्। यसको प्रमुख कारण हो यसका सभापति रवि लामिछाने चर्को भाषण गर्ने तर आफूलाई लागेको आरोपमा चाहिँ छानबिनको लागि तयार नहुने, जो उनलाई 2 करोडको घोटालाको आरोप लागेको छ सहकारी काण्डमा, प्रमुख कारण यो भयो। र इलामको निर्वाचनमा जसरी अहिलेका विजेता जो सुवाङ नेवाङले अन्य पार्टीलाई गाली नगरिकन प्रचार प्रसारमा लागे, तर राष्ट्रिय स्वतन्त्र पार्टी त्यही पार्टी बन्यो जसले सबैभन्दा धेरै अन्य पार्टीहरूलाई गाली गर्यो। यसर्थ पनि यो निर्वाचनमा उसलाई हार बेहोर्नु परेको भनेर विश्लेषकहरू पनि भन्छन्। सभापति रवि लामिछानेलाई अबको प्रधानमन्त्री बनाउने गरी मिसन 84 भनिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र समर्थकले इलामबाट यति निराशाजनक परिणामको अपेक्षा सायदै गरेका थिए। बरु चितवन 2 र तनहुँ 1 परिणाम अड्कलेर जितिने विश्वासमा आफ्नो सम्पूर्ण बल पनि लगाएका थिए। तर इलामेली मतदाताले नपत्याइदिँदा उपचुनावमा रास्वपा उम्मेदवारले धरौटी समेत जोगाउन सकेनन्। यसलाई कतिपयले रास्वपाको रफ्तारमा लागेको ब्रेकका रूपमा पनि अर्थ्याएका छन्। कसैले अपेक्षित भनेका छन् भने कसैले उम्मेदवार र सभापति रवि लामिछानेको इमेज ड्यामेज हुँदाको परिणाम पनि भनेका छन्। र इलाम 2 मा रास्वपाले बेहोरेको लज्जास्पद हारको पछाडि के के कारणहरू हुन सक्छन् त? यसले रास्वपाको आगामी यात्रामा कस्तो असर गर्छ? यो रिपोर्टिङ यहाँ अलिकति हामी चर्चा गर्न चाहन्छौँ। पुराना दल जस्तै गतिविधि गरेकाले आगामी चुनावमा पनि रास्वपाले यस्तै परिणाम पाउन सक्ने विश्लेषकहरूले बताएका छन् 84को चुनावमा। साथै रास्वपाले के गर्यो भने जनविश्वास जोगाउन सक्छ भनेर सुझाव पनि दिएका छन् कतिपय विश्लेषकहरू। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूले पनि कमेन्टमा हामीलाई लेख्न सक्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी निर्वाचन 2084मा के चाहिँ गर्नुपर्छ, के चाहिँ सुधार गर्नुपर्ला उसले आफूलाई जोगाउनको लागि अथवा यही आफ्नो कायम राख्नको लागि, भलै इलामबाट पाठ सिकेर। सबैभन्दा पहिला रास्वपाको रफ्तारलाई हेरौँ।
कि 17 असार 2079मा जन्मेर त्यही वर्ष 6 महिनापछि आम चुनावमा 19 सिटसहित संसदको चौथो शक्ति बनेको रास्वपाले 5 महिना लगत्तै भएको उपचुनावमा 2 सिट जित्यो। चितवन 2मा सभापति लामिछानेले दोस्रो पटक बाजी मारे भने थप 1 सिट तनहुँ 1मा स्वर्णिम वाग्लेले पनि जितेका थिए। र नागरिकता विवादमा सर्वोच्च अदालतको फैसलालाई सबै सार्वजनिक पद गुमाएका लामिछानेलाई झन न्यानो माया दिएर चितवनवासीले जिताएर पठाए। कङ्ग्रेस छोडेर रास्वपाको गम्छा ओढेका स्वर्णिम वाग्लेलाई अनुमोदन गरेर तनहुँका जनताले पुराना दललाई सन्देश पनि दिए, अब तिमीहरू मात्र होइनौ, विकल्प पनि छ भनेर। तर यसले कतिपयले भन्छन् जहाँ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको छ त्यो त्यहाँका जनताको फ्रस्ट्रेसन हो, पुराना दलले नजित्नु भनेको सङ्गठन नहुनु पनि हो भनेर भनिएको छ। जहाँ जहाँ जनताहरू फ्रस्ट्रेट छन् पुरानो दलबाट त्यहाँ त्यहाँ रास्वपाले चुनाव जितेको छ भनेर भनिएको पनि छ। आम चुनावमा प्रत्यक्षतर्फ 5 र समानुपातिकमा 14 गरी कुल 19 सिट जितेको रवि फेम रास्वपाले 2080 को उपचुनाव मार्फत सिट सङ्ख्या 20 पुर्यायो। एकपछि अर्को विवादमा परेका सभापति रवि अनि राजनीतिक सिद्धान्त र प्रष्ट कार्यदिशा नभएको भन्दै खेपिरहेको आलोचना माझ रास्वपाले पाएको भोट देख्दा कतिपयले भन्थे यही माहौल 2084सम्म रहे पुराना दल सबै स्वतन्त्र हुनेछन्, उनीहरूलाई टर्च बालेर खोज्नुपर्छ पनि भनियो। त्यसपछि नै रास्वपाका नेताहरू हौसिएर मिसन 84 भन्न थाले। त्यहीँदेखि उनीहरूले 84को चुनाव जितेर लामिछाने प्रधानमन्त्री बन्ने दावी गर्दै पनि आए। रास्वपाप्रति जनरुझान देखेर अन्य दलले समेत 4 वर्ष अघि नै मिसन 84को रट लगाउन सुरु गरे। त्यसको प्रमुखमा नेकपा एमाले पनि हो। चितवन 2, तनहुँ 1 र बारा 2मा उपचुनाव भएको 5 महिनापछि इलाम 2बाट निर्वाचित सांसद सुभाष चन्द्र नेवाङको हृदयघातका कारण निधन भयो। अनि 15 वैशाख 2081 अस्तिका लागि इलाममा चुनाव तोकियो। रास्वपाले यसलाई अर्को मौकाका रूपमा पनि हेऱ्यो र आफूलाई संसदमा 22 सिटे बनाउन पनि खोज्यो। त्यसैले इलाम 2को सिट उम्कन नदिन उसले भयभरको बल पनि लगायो। त्यहाँको सिट जोगाउन वा शीर्ष प्रतिस्पर्धी बन्न मात्रै सकेको हुन्थ्यो भने पनि रास्वपाको तरङ्ग कम नभएको मान्न सकिन्थ्यो। पार्टी नेतृत्वदेखि कार्यकर्तासम्म यसले थप हौसला र जाँगर थप्ने पक्का थियो। तर अन्तिम परिणाम आउँदा रास्वपा उम्मेद्वार मिलन लिम्बूले धरौटी समेत जोगाउन सकेनन्, यानि कि धरौटी पनि जफत भयो। पार्टी सभापति लामिछानेले हार स्वीकारेर इलामको चुनावबाट केही सिकिएको भनेर अघि भर्खरै स्टेटस पनि पोस्ट गरे। र रास्वपा सांसद अशोक चौधरी भन्छन् कि अपेक्षाकृत मत आएन र पनि रास्वपाले अघिल्लो चुनावको तुलनामा 4 गुणा मत बढाएको भनेर भन्छन्। 2079को आम चुनावमा रास्वपा उम्मेद्वार प्रकाश सापकोटा 1363 मत ल्याउँदै तेस्रो बनेका थिए। तर समानुपातिकतर्फ पार्टीले 4686 मत पाएको थियो। प्रत्यक्षतर्फ हेर्दा मिलनले विगतभन्दा मत बढाए जस्तो देखिए पनि यसपालि प्राप्त मत समानुपातिकतर्फ प्राप्त मतभन्दा करिब 400 मत मात्रै बढी हो। सांसद चौधरीले दावी गरे जस्तो 4 गुणा बढाएको भने होइन। र ग्रामीण भूभागमा भन्दा बजारमा सापेक्षिक राम्रो मत आउनुले रास्वपाको अपिल बजारमा सीमित रहेको देखिएको भनेर पनि भनिएको छ। तर रास्वपाको चुनावी सभाहरूमा देखिएको भिडको तुलनामा ब्यालेट बक्सको परिणाम उल्टो देखिएको छ। अब यो किन भयो त भन्दा इलामका पत्रकार सोम सुसेली भन्छन् कि स्थानीय मुद्दा बोक्न नसक्नुलाई नै रास्वपाको हारको प्रमुख कारण हो भनेर उनी ठम्याउँछन्। लामो समय पहिचानको आन्दोलनमा हिँडेको उम्मेद्वार अगाडि सारेको रास्वपा आफैलाई पहिचानको मुद्दाप्रति अस्पष्ट रहेको भनेर पनि ठड्यायो। उनका अनुसार कि अर्को कारण रास्वपाको कमजोर स्थानीय सङ्गठन हो। प्रमुख त यही नै हो। पहाडी जिल्ला भएकाले पुराना राजनीतिक दलका सङ्गठन बलिया छन् र ती सामाजिक संरचनाको अभिन्न अङ्ग बनिसकेका पनि छन्। तर रास्वपाको स्थिति त्यस्तो छैन। अहिले अन्य दल नियमित रूपमा घर घर पुग्दा रास्वपाका नेताहरू विभिन्न ठाउँमा कोण सभाबाट मत मागिरहेका थिए, जुन शैली पहाडी ग्रामीण इलाकामा काम लाग्दो मानिँदैन। र मूलत रास्वपाले इलामे जनतामाझ आफ्नो मुद्दा स्पष्ट पार्न नसक्नु र स्थानीय सङ्गठन बनाउन नसक्नु यो चुनावको यो लज्जास्पद हारको प्रमुख कारक पनि हो। अर्को राजनीतिक विश्लेषक का डमर खतिवड़ाका अनुसार चाहिँ रास्वपाको लज्जास्पद पराजयको प्रमुख कारण इलामको सामाजिक संरचनालाई मान्छन् कि उनी भन्छन्, पहिचानको आन्दोलनबाट समेत प्रभावित जिल्ला मानिने भएकाले इलाममा परम्परागत शक्ति र पहिचानवादीको विकल्प हुन निकै कठिन छ। रास्वपाले अपेक्षाकृत मत पाउन नसक्नुको प्रमुख कारण यही हो भनिएको छ। काठमाडौँ वा चितवन जस्तो प्रभाव अथवा सहरी प्रभाव यहाँ छैन, गाउँ छ र यहाँ यो टाउनसिप मोडलको सहर हो र त्यो टाउनसिप मोडलको सहरमा रास्वपा अगाडि आउनु स्वाभाविक पनि हो। र दशकौँदेखि कम्युनिस्टहरूको वर्चस्व पनि भएको ठाउँ हो इलाम र जरा त्यति सजिलै उखेल्न सकिनेवाला पनि थिएन। त्यसमाथि पहिचानको मुद्दा पनि मुखरित छ, जसबारे रास्वपाको प्रष्ट धारणा अहिलेसम्म पनि छैन। र तपाईँहरू पनि आफ्नो विचार चाहिँ राख्न सक्नुहुन्छ, यो हरेक व्यक्तिहरूको आफ्नो आफ्नो विचार हो। कोशी र मधेस प्रदेशले रास्वपालाई आगामी चुनावमा पनि नस्वीकार्ने भनेर पनि कतिपयले भन्ने गरेका छन्। अघिल्लो साल वैशाखमा तनहुँ र चितवनमा रास्वपाका उम्मेदवार निर्वाचित हुँदा बारा 2मा धरौटी नै गुमेको थियो, जो रमेश खरेल त्यहाँबाट उठेका थिए र इलाममा पनि गुम्यो। अहिले वैशाख 2080मा भएको उपचुनावमा रास्वपा उम्मेदवार रमेश खरेलको जमानत जफत भएको थियो। र अब अर्को प्रमुख कारण हो यसका सभापति रवि लामिछानेको छवि विवादै विवादले घेरिएका हुने। जनताले विकल्प खोजिरहेको समयमा रास्वपाको धरौटी नै जफत हुने लज्जास्पद हारको पछाडि अन्य कारणले पनि काम गरेको छ। 1.5 वर्षको अवधिमा पार्टीका गतिविधि र सभापति लामिछानेको विवादित छविले जनविश्वास घट्दैछ। रास्वपा त्यस्तो पार्टी हो जो केवल रवि लामिछानेको पोस्टरमा स्थापित भएको हो। अब लामिछानेकै विवादित छविका कारण ओह्रालो उन्मुख भएको पनि धेरैको भनाइ छ। रास्वपाले रङ पनि पुराना दललाई बिर्साउने खालको देखायो। सत्तालिप्सा र शक्तिको हतारो उसमा एकदमै धेरै देखियो। हिजो आफैले भ्रष्ट भनेका दलसँग गठबन्धन गर्दै वर्षमै 3 पल्ट कहिले सत्तापक्ष र कहिले प्रतिपक्षको कित्ता बदल्यो। दोहोरो नागरिकताको विवादलाई बिर्सेर जनताले रविलाई फेरि जिताए, तर जितेर आउन साथ रवि सहकारी ठगी प्रकरणमा मुछिए। आफैले पत्रु भनेका दलको काँधमा चढेर सत्तामा मन्त्री खान गए। सत्तामा जानुको उद्देश्य नै आफूलाई जोगाउनु देखिन्छ, नतिजा केही छैन। राजनीतिक विश्लेषकहरू भन्ने गर्छन्, रास्वपाले भोग्नु परेको नमिठो हारलाई उसको रफ्तारमा लागेको ब्रेकका रूपमा पनि लिइन्छ। उनी सूचनाको छिटो र सजिलो पहुँच भएको क्षेत्रभन्दा गाउँ क्षेत्रमा नयाँ दललाई चुनाव जित्न धेरै नै अप्ठ्यारो हुने भनेर विश्लेषकहरूको भनाइ छ। यसबाहेक रास्वपाको सत्ता केन्द्रित चरित्र र रवि लामिछानेको स्वार्थ प्रेरित राजनीतिलाई नै जनविश्वास घट्दै जानुको प्रमुख कारण पनि मानिएको छ। इलाम 2को पराजयले नै सकियो भन्ने त अवश्य होइन, तर पछिल्लो उपचुनावमा प्राप्त मत हेर्दा लाग्छ रास्वपा नेताहरूको ओभर कन्फिडेन्टमा धक्का लागेको छ। उनीहरूलाई यो चेतावनीको घन्टी पनि हो। विभिन्न पत्रकारहरूले पनि भन्ने गरेका छन् कि रास्वपा सामाजिक सञ्जाल अथवा सोसियल नेटवर्किङ साइटमा रमाइरहेको छ, मुद्दाहरूमा प्रष्ट छैन, जनभावना नबुझी अगाडि बढ्न खोजेको छ र आगामी चुनावमा पनि यसको परिणाम दोहोरिन सक्ने हुन सक्छ। र मूलत तीन कुरा नसुधारे आगामी चुनावमा उसको पतन हुन सक्ने चेतावनी पनि छ। पुराना दलहरूसँगको गठबन्धनलाईबाट फिर्ता भएर जनतासँग माफी माग्ने, तत्काल महाधिवेशन गरेर विवादरहित नेतृत्व नचुन्ने र धैर्यतापूर्ण संस्कारयुक्त राजनीतिक बाटो नसमाते रास्वपा सक्ने सम्भावना रहन्छ 2084मा। सहरी क्षेत्रका मतदाताले काम गर्छु भन्नेलाई जति छिटो मौका दिन्छन्, काम गर्न नसक्दा उति नै छिटो विदा पनि गरिदिन्छन्। 74 सालमा विवेकशील साझाले काठमाडौँमा पाएको मत कम थिएन, तर अहिले विवेकशील साझा कहाँ छ? रास्वपाको उदय हुँदा धेरैले खुसी साटेका थिए, तर अहिले निराश भएका छन्। आफूमाथि लागेका आरोप निरूपणका लागि छानबिनमा आएर लामिछानेले गल्ती सच्याउनु पर्ने भनेर विश्लेषकहरूको भनाइ छ। पुराना दलको सत्तोसराप गरेर आएको पार्टीले केही फरक गर्नुको साटो तिनै दललाई बिर्साउने गरी सत्ता केन्द्रित र भ्रष्ट प्रवृत्ति देखाउँदा जनता झन निराश हुन थालेको भनेर भनिएको छ। अस्ति इलामको निर्वाचनमा पनि यसका सभापति रवि लामिछाने गएर घाँटीको नसा फुल्ने गरी, घाँटी सुक्ने गरी अन्य दललाई नै गाली गरे, न कि मिलन लिम्बूले यो यो गर्न सक्छन्, इलामलाई यो यो गर्छौँ भनेर योजना सुनाए। नकारात्मक भाषणका कारण पनि इलामेली जनताले उनलाई नपत्याएको, उनको पार्टीलाई नपत्याएको भन्ने विश्लेषण गर्न सकिन्छ। जनताबाट अनुमोदित भएर आएपछि नीति, व्यवहार, विचारधारा, डेलिभरी, राजनीतिक संस्कार सबैमा पुरानो भन्दा केही फरक देखाउन सक्नुपर्छ, तर सकेन।
बरु राज्य शक्तिको प्रयोग गर्न पुराना दलसँगै मिलेर उनीहरूभन्दा केही कदम अगाडि बढेर राज्यलाई ढाँट्ने, छल्ने, जनसमर्थन देखाएर आफ्नो कमजोरी ढाकछोप गर्ने भनेर यसका सभापति अथवा नेतृत्व देखियो। रास्वपाको आगामी दिन पनि त्यति सजिलो देख्न सकिन्न। इलामकै हकमा पूर्णत सान्दर्भिक नभए पनि रास्वपाको गिर्दो साख आगामी चुनावमा खराब प्रदर्शनको कारण बन्न सक्ने आकलन गर्न सकिन्छ। रास्वपा नेता आधारित दल हो। यसका सभापति रवि लामिछानेले पुराना दललाई प्रश्न उठाएरै छवि बनाएका हुन्। अहिले स्वयं प्रश्नको घेरामा छन् उनी। यसले रास्वपालाई थप क्षति पुर्याउन सक्छ। समयमै उनले आफ्नो आचरण र उनलाई जो छानबिनको लागि बोलाइएको छ, छानबिनमा जानु जरुरी छ, जो सहकारी काण्डमा छन्। यसकारण पनि ओभर कन्फिडेन्ट र उनी जनताहरू हाम्रै सपोर्टमा छन् के अरे भनेर जुन लेडे बुद्धि लगाउँदै हिँडेका छन्, त्यसको असर पनि रास्वपा इलाममा हार्न पुगेको ठम्याउन सकिन्छ। र यी सबै कुराहरूलाई सुधार्दै एउटा पोस्टर, रवि लामिछानेको पोस्टरको आधारमा यसका पार्टीका नेताहरू जनताहरूमा लोकप्रिय बनिरहेका छन्। सिद्धान्त छैन, सिद्धान्त क्रिएट गर्नुपर्नेछ र त्यो पार्टीमा एकजना व्यक्तिको आधारमा होइन कि पार्टीको सिद्धान्त, उसले गर्ने कामका आधारमा आगामी निर्वाचनको लागि तयार होस्। शुभकामना छ। अब हामी लागौँ कङ्ग्रेसको तर्फ। कङ्ग्रेस किन हार्यो त? के हो त कङ्ग्रेसको हार्नुको पछाडिको कारण? यो विषयमा तपाईँ पनि आफ्नो विचार राख्न सक्नुहुन्छ हामीलाई कमेन्ट मार्फत। 2079को सङ्घीय चुनावमा कङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्का 114 मतले एमालेका उम्मेद्वार सुभाष चन्द्र नेवाङसँग पराजित भएका थिए। नेवाङ 30,020 मत ल्याएर निर्वाचित हुँदा खड्काले 29,906 मत पाएका थिए। 26 भदौ 2080मा सुभाष नेवाङको निधन भयो र सो क्षेत्रमा 15 वैशाख 2081मा उपचुनाव भयो। उपचुनावमा कङ्ग्रेसबाट खड्का नै मैदानमा आए भने एमाले सुभाषका छोरा सुहाङलाई मैदानमा उतारे। डम्बर र सुहाङ बाहेक अन्य 17 जना पनि प्रतिस्पर्धामा थिए। 114 मतले चुनाव हारेको पीडा बिर्साउन मैदान प्रवेश गरेका डम्बर टिकट लक गर्न सहज थिएन। उनलाई टिकट दिन सभापति शेरबहादुर देउवा तयार थिए, तर पार्टीका अन्य विपक्षी नेता अन्तिमसम्म पनि तयार थिएनन्। पार्टीको संसदीय बोर्ड र केन्द्रीय कार्य सम्पादन समिति बैठक स्थगित गर्दै देउवाले आफ्नो निवास बुढानीलकण्ठमा टिकट बाँड्न क्लोज क्याम्प राखे। 4 दिने क्याम्पमा अरू नेताले जे भने पनि सभापति देउवाले भनिरहे, 114ले हारेको छ, 114ले डम्बर नै हुनुपर्छ। 20 चैत्रको बुढानीलकण्ठ बैठकमा उपसभापति पूर्णबहादुर खड्का, नेता ज्ञानेन्द्र कार्की लगायत संस्थापन समूहका नेताहरू खड्काको पक्षमा अडान नै राखे। तर सोही दिन देउवासँग इतर समूहका नेता डाक्टर शेखर कोइराला त्यहाँ बाजे या भनौँ कड्किए। इलामको सवालमा सबैले भेषराजले जित्छ भन्दैछन्, तपाईँ किन बुझ्नुहुन्न? भेषराजलाई टिकट दिनुभयो भने ठिक छ, होइन भने जित हारको जिम्मा तपाईँ नै लिनुहोस्। देउवालाई यति भनेर शेखर पनि बाहिरिएका थिए। र 22 चैत्रमा कङ्ग्रेसले डम्बरलाई टिकट दिने निर्णय गर्यो। त्यो दिन बिहान कङ्ग्रेसको तल्लो तहबाट केन्द्रमा सिफारिस भएका 7 जना आकांक्षी बुढानीलकण्ठ पुगेका थिए, जसलाई टिकट दिए पनि हामी जिताउन लागि पर्छौँ भन्दै। 24 चैत्रमा उम्मेदवारी दर्ता भयो। कङ्ग्रेसले उपचुनावमा चर्को भाषणबाजी गरेर मतदातालाई दिक्क नलगाउने नीति लिएको थियो। अर्को कङ्ग्रेसको आकलन थियो, जातीय मुद्दा चर्को सुनिएको प्रदेशमा जातीय उम्मेदवार धेरै छन्, त्यसरी भोट बाँडिँदा एमाले उम्मेदवार बनाएको सुहाङको मत पनि बाँडिने र तुलनात्मक रूपमा चुनाव जित्न सहज हुने पनि उनीहरूको ठम्याइ थियो। तर त्यो बुझाइ कङ्ग्रेसलाई भारी पर्यो। टिकट बाँड्नु अघि गोप्य रूपमा गरिएको सर्वेक्षणमा पनि कङ्ग्रेसले चुनाव जित्ने आकलन गरेको थियो। चुनावी नतिजाले कङ्ग्रेसलाई आफ्नै सर्वेक्षण भारी देखाएको छ। कङ्ग्रेसले नजरअन्दाज गरेको विषय भनेको समयमा टिकट फाइनल गर्ने विषय हो। 20 चैत्रमा टिकट देउवा निवासमा बुढानीलकण्ठमा जो कार्यकर्ताहरूलाई पार्टीले समयमा टिकट नबाँड्दा छटपटी पनि देखियो र अन्तत खड्कालाई टिकट दियो। र कङ्ग्रेसले टिकट ढिला बाँड्नु, फाइनल गर्नु पनि त्यो प्रचार प्रसारमा अलिकति कमजोरी भयो। मत माग्न व्यस्त पनि थिए पार्टीका अन्य नेताहरू। चुनावी प्रचारका क्रममा कङ्ग्रेसलाई पार्टीमा एकमत छैन कि भन्ने शङ्का पनि लाग्यो। टिकटका आकांक्षी आचार्यले सार्वजनिक मञ्चमा पनि भनेका थिए कि डम्बरको पक्षमा खुलेर मात्र लागेनन्, रात दिन प्रचारै गरे जो आकांक्षी थिए।
भेषराज आचार्य केन्द्रीय सरकारबाट प्रतिपक्षमा पुगेको कङ्ग्रेसलाई पार्टी एकढिक्का रहेको सन्देश दिनु थियो र प्रतिष्ठाको विषय पनि थियो उपचुनाव। पार्टी सङ्गठनको मत आउँदैन कि भन्ने शङ्का रहेको कङ्ग्रेसमा डाक्टर शेखर कोइरालाको अड्डा इलाममा थियो। उनले डम्बरलाई जिताउन निर्देशन पनि दिएका थिए। 4 वैशाखमा माङ्सेबुङ गाउँपालिकाको लारुम्बामा रहेका धर्मगुरु आत्मानन्द निङलेनलाई भेट्न पनि पुगेका थिए। त्यो मत फकाउने कार्यकर्ताको आग्रह अनुसार शेखरको काम पनि थियो, तर त्यसले पनि काम गरेन। पार्टी सङ्गठनको मत आउँदैन कि भन्ने आशंका कङ्ग्रेसमा थियो नै र महामन्त्री विश्वप्रकाश शर्मालाई चुनावी कमान्डर बनाएर कङ्ग्रेसले खटाएको थियो। अर्का महामन्त्री गगन थापा पटक पटक इलाम पुगेर भाषण गरेका थिए। डम्बरलाई टिकट दिलाउन केन्द्रमा मरिहत्ते गरेर लागिरहेका उपसभापति पूर्णबहादुर खड्का इलाम गएनन् भने अर्का उपसभापति धनराज गुरुङ पुगे। 2079को चुनावमा सुभाष नेवाङ 30,020 मत ल्याएर निर्वाचित हुँदा खड्काले 29,906 मत ल्याएका थिए। त्यो मतमध्ये 7 देखि 10% मत काटिने अनुमान पनि कङ्ग्रेसलाई भारी पर्यो। कङ्ग्रेसको अनुमान अनुसार डम्बरले करिब 27,000 मत पाउने थिए। जातीय भोट बाँडिने र एमालेमा सुहाङलाई टिकट दिँदा असन्तुष्टि रहेकाले त्यसको प्रत्यक्ष फाइदा रहने अनुमान पनि कङ्ग्रेसलाई भारी पर्यो र बाबुसँग पराजित भएका डम्बर उपचुनावमा छोरासँग पराजित भए। विजयी भएका सुहाङले 27,772 मत प्राप्त गरे। यो सङ्ख्यामा हेर्दा कङ्ग्रेसले पाउने र जित्न पर्याप्त भनेको मत हो। डम्बर 5,830 मतले पछि परे। उनले 21,942 मत ल्याए। त्यस्तै पहिचान पक्षधरका उम्मेद्वार डकेन्द्र सिंह लिम्बूले 11,457 मत ल्याउँदा रास्वपाका मिलन लिम्बूले 5,050 मत ल्याए। अब यसबाट एउटा सन्देश पनि छ यो चुनावबाट दिएको। इलाम 2 र प्रदेशसभा बझाङ 1मा भएको उपनिर्वाचनको नतिजा सार्वजनिक भएको पछि धेरै सन्देशहरू आए। इलाम र बझाङ दुवै स्थानमा एमालेका उम्मेद्वार विजयी भए। झट्ट हेर्दा प्रतिनिधि सभा र प्रदेशसभाको एक एक रिक्त स्थान भर्नका लागि भएको जस्तो देखिए पनि यो चुनाव राजनीतिक दलहरूको पछिल्लो 1.5 वर्षमा बदलिएको हैसियत वैधानिक रूपमा परीक्षण गर्ने महत्त्वपूर्ण अवसर पनि रहेको थियो। यस अर्थमा पनि यो चुनावले केही सन्देश अवश्य दिएको छ। 1.5 वर्ष अघि 79 मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेशसभा चुनावपछि बदलिँदै गरेको जनमनस्थिति तथा नयाँ राजनीतिक दल र समूहबीच झाँगिँदै गएको अति विश्वास एवं पुरानो दलहरूबीच बढ्दै गएको अति हतोत्साह यो चुनावी परिणामले समीक्षा गरेको छ। मत परिणामले पछिल्लो समय देखिएका केही प्रवृत्तिहरूको हैसियत देखाएको छ भने पुराना दलहरूलाई पनि आफ्नो जनमतमा कसरी बदलाव आएको छ भने छर्लङ्ग पारेको छ कि नयाँमा पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत देखाइदिएको छ। इलामको कुराकानी गर्दा इलाम 2 को उपचुनाव यसपटक एमालेका लागि निकै ठूलो परीक्षणका रूपमा थियो। यसअघिका करिब सबै चुनावमा एमाले जित्दै आएको थियो। 2079को चुनावमा सुभाष नेवाङ 114 मतको मात्र अन्तरले विजयी भएका थिए र त्यहाँ अन्य पार्टीहरू गठबन्धनमा थियो। अघिल्लो चुनावमा निकै चर्को प्रतिस्पर्धा सामना गर्नु परेको एमाले सुभाषको निधनपछि उनकै छोरालाई अघि सारेर चुनावमा होमियो। विगतमा राजनीतिक गतिविधिमा सामेल नभएका सुभाषका छोरा सुवाङ एकैपटक उम्मेद्वारका रूपमा इलाम छिरेपछि त्यहाँ एमालेको एउटा पार्टी पङ्क्तिमा केही अमिलोपन पनि आएको थियो। पुरानाहरूमा पार्टीभित्रको समस्या ठूलो नभए पनि त्यहाँ कोशी प्रदेशमा एमाले विरुद्ध चर्किएको आन्दोलन निकै प्रतिकूल थियो नै। यसकारण पनि अलिकति डर थियो एमालेलाई। कोशी प्रदेश नामाकरण विरुद्ध एउटा समूह त्यहाँ आन्दोलित थियो। आन्दोलनको पाँचथर, इलाम लगायतका जनजाति बहुल क्षेत्रहरूमा प्रभाव ज्यादा देखिएको थियो। विशेष गरी एमालेका नेताहरूलाई प्रवेश नै निषेध गर्ने गतिविधि त्यस क्षेत्रमा हुँदै पनि आएको थियो। एमाले कङ्ग्रेस पहिलो र दोस्रो भए पनि इलाम 2मा स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम लिम्बूले ल्याएको मत महत्त्वपूर्ण छ। पहिचानवादी आन्दोलनमा लागेकाहरूका उम्मेद्वारको रूपमा खडा भएका थेगिमले जुन मत प्राप्त गरे त्यो कोशीमा बदलिएको मनस्थितिको प्रतिबिम्ब पनि हो। थेगिमले कुनै कुनै पालिकाका वडाहरूमा निकै धेरै मत प्राप्त पनि गरेका छन्। यसले कुनै निश्चित स्थानमा पहिचानको मुद्दाले निकै ठूलो जरा गाडेको छ भन्ने पनि पुष्टि भएको छ। कुल मत जोड्दा परिणाम हासिल गर्नका लागि काफी नहोला, तर त्यो मतको गुरुत्व जाँच्ने हो भने कोशीमा उल्लेखीय मत आगामी दिनमा पहिचानको पक्षतर्फ जान सक्छ भने विश्लेषणका लागि आधार भने दिन सकिन्छ। यो चुनावले अर्को ठूलो सन्देश दिएको छ, राजावादीहरूलाई दिएको छ। गणतन्त्र फालेर राजतन्त्र ल्याइहाल्ने सपना बुनेर बेला बेलामा सडकमा समेत उत्रन थालेका राजेन्द्र लिङ्देन र रविन्द्र मिश्रहरूका लागि त यो चुनावी परिणाम निकै ठूलो झापड हो।
इलाममा राप्रपाले 404 मत प्राप्त गरेको छ भने बझाङमा 242 मत ल्याएको छ। 79को चुनावमा 20 सिट र 80को चुनावमा चितवन र तनहुँमा पनि जित हासिल गरेपछि रास्वपाका नेताहरू पनि मिसन 84मा लागेका थिए, बडो ओभर एक्साइटेड भएर। चुनाव भएको एक वर्ष नपुग्दै 84 सालको चुनावमा पहिलो पार्टी बन्ने सपना बोकेर हिँडेका नेताहरू इलामको उपचुनाव जितेर त्यो सन्देश दिन चाहन्थे। त्यसैले यो चुनावमा रास्वपाका मन्त्रीहरूले चुनाव अवधिभर पालै पालो गएर इलाममै बिताए, सामाजिक सञ्जालमा आक्रामक प्रचार गरे, तर त्यहाँ रास्वपा उम्मेद्वार मिलन लिम्बूले जम्मा 5050 मत प्राप्त गरे। हुन त 2079को चुनावमा रास्वपाका प्रकाश सापकोटाले ल्याएको मत 1380को तुलनामा मिलन लिम्बूले ल्याएको धेरै हो, तर जुन तहमा देशव्यापी हल्ला र रास्वपा नेताहरूलाई 84को चुनावको हतारो थियो, त्यसलाई भने अब यो चुनावी परिणामले केही मत्थर भने पारिदिएको छ। राजतन्त्र फर्काइहाल्ने एजेन्डा बोक्नेहरूको यो बिजोग देखिएको छ। अब अभिनन्दनको नाममा जिल्ला जिल्ला हिँड्न थालेका ज्ञानेन्द्र शाहको दौडधुप पनि रोकिन सक्छ। ज्ञानेन्द्र शाहीहरूको हल्लाखल्ला गर्ने गला पनि केही समय अब रोकिन सक्छ, अवरुद्ध हुन सक्छ। चुनावी परिणामले तराईमा उदाएको जनमत पार्टी र नेकपा एकीकृत समाजवादीका लागि पनि गतिलो सन्देश छोडेको छ। तराई क्षेत्रमा वैकल्पिक पार्टीको रूपमा उदाएपछि जनमत पार्टीका अध्यक्ष सीके राउत पहाडी क्षेत्रमा आफ्नो प्रभाव विस्तार गर्न चाहिरहेका थिए। त्यसैले उनले इलाम र बझाङमा दुवै स्थानमा उम्मेदवारी दिएका थिए पार्टीबाट। इलाममा जनमत तान्नका लागि अध्यक्ष राउत विभिन्न व्यक्तिहरूलाई भेट्नलाई पुगेका थिए। इलाममा जनमत पार्टीका प्रेम कुमार थाङसुवाङले पाएको 118 मत र बझाङमा सुशीला विष्टले पाएको 26 मत सीके राउतका लागि पहाड क्षेत्रको सन्देश पनि हो। एमालेबाट विभाजित भएको एकीकृत समाजवादी पार्टीभित्र भने किन छुट्टै पार्टीका रूपमा बसिराख्ने भन्ने बहसलाई अझ चर्काउन इलाम र बझाङको मत परिणाम मसला बन्न सक्छ। गत चुनावमा 3% मत कटाउन नसकेर राष्ट्रिय पार्टीको हैसियतमा नआएपछि नै नेकपा यसको अस्तित्वको प्रश्न उठ्दै आएको छ। सत्ता फेरबदलमा अहिले निर्णायक भूमिकामा देखिए पनि पार्टी खिरहेको भन्दै त्यहाँ बहस चलिरहेको छ। अन्य विचार मिल्ने दलहरूसम्मको एकताका कुरा पनि त्यहाँ उठिरहेका छन्। अब इलाम र बझाङको मत परिणामलाई टेबलमा राख्ने हो भने त यो बहस झन चर्किन थाल्छ। इलाम नेकपा यसका सम्मानित नेता झलनाथ खनालको गृह जिल्ला हो। गत चुनावमा खनाल आफै चुनाव हारे। यसपटक इलाम 2मा नेकपा यसले जितबहादुर राईलाई उम्मेद्वार बनाएको थियो। राईले 408 मात्रै मत प्राप्त गरे। सम्मानित नेताको जिल्लामै नेकपा यसको यो बिजोग भएपछि आगामी चुनावसम्म त्यसको हैसियत के होला थप विश्लेषण गरिराख्नु पर्दैन। बझाङमा भने नेकपा यसका दिलीप बहादुर सिंहले 2514 मत पाए। बझाङमा केही सन्तोषजनक मत देखिए पनि नेकपा यसका लागि उपचुनावको परिणाम पार्टीकै अस्तित्व पुनर्विचारको बिन्दु बनेको छ। अब हामी लागौँ चुनाव जितेका, इलाममा चुनाव जितेका सुहाङ नेवाङले गर्नुपर्ने कामको विषयमा। 3 दशक लामो लिगेसी र दरिलो सङ्गठनको बलमा इलाम 2को उपनिर्वाचनमा एमालेका सुहाङ नेवाङले प्रतिनिधि सभाको यात्रा तय गरेका छन्। राजनीति सपना थियो, तर यति छिट्टै मैदानमा उत्रिने तयारीमा थिएनन् उनी। अस्ट्रेलियाबाट फर्किएपछि खेलकुद र कानुन व्यवसायमा रमाइरहेका थिए। अचानक बुबा सुभाष नेवाङको निधनपछि परिस्थितिले उनलाई समय अगावै राजनीतिमा धकेलेको हो र पहिलो प्रयासमै बुबाको 3 दशक लामो विरासत सुहाङको काँधमा आइपुगेको छ। 56 यता संसदीय चुनावमा सुभाष इलाम 2बाट अपराजित रहे। त्यही पुरानो र बलियो सङ्गठनको जगमा सहज जित निकालेका नयाँ अनुहार सुहाङको खास राजनीतिक परीक्षण अब हुनेछ। भेटरान राजनीतिज्ञका छोराका रूपमा सुहाङलाई बाबुको राजनीतिक विरासत र नोटेड संसदीय भूमिका निभाउनु पर्ने चुनौती त छँदैछ। इलाम 2को विकासको अगुवाई गर्ने अवसर पनि छ। कसिलो प्रतिस्पर्धा हुने अपेक्षा गरिएको इलाम 2को उपनिर्वाचनमा उनले ठूलो मतान्तरले चुनाव जिते। सुभाषको लिगेसीलाई धान्नलाई अब कति गाह्रो त। 62-63को जनआन्दोलनबाट पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख हुँदै पहिलो र दोस्रो संविधान सभाको अध्यक्ष रहेका सुभाष नेवाङ संविधान निर्माताका नोटेड राजनीतिज्ञ हुन्। सदनमा आफ्नो बुद्धिमत्ताको प्रयोगमा कहलिएका सुभाष पार्टीका समेत प्रभावशाली शीर्ष नेता थिए भन्नेमा विवाद छैन। अब सुहाङ आफ्ना बाबुको त्यही दुई महत्त्वपूर्ण लिगेसीलाई कायम राख्नुपर्ने स्थितिमा उभिएका छन्। संविधान बनाउन महत्त्वपूर्ण भूमिका देखाएका सुभाषबाट सुहाङले त्यही संविधान कार्यान्वयन गर्न बनाउनु पर्ने थुप्रै कानुनहरूको पहलकर्ता बन्नुपर्ने स्थिति छ।
कानुन अध्ययनकै पृष्ठभूमिबाट आएका सुवाङले पार्टी नेतृत्वलाई कन्भिन्स गर्दै अब आफ्नो क्षमता देखाउनु पर्ने मत पनि धेरैले बताइरहेका छन्। र पहिचानको कुरा पनि छ। सुवाङ कानुनसँग सम्बन्धित विद्यार्थी पनि हुन्। उनले कानुनसँग रिलेटेड भएर धेरै कामहरू गर्नुपर्नेछ। एमालेको नेतृत्व हुँदा नामाकरण भएको कोशी प्रदेश विरुद्ध पहिचानवादी समूहको आन्दोलन उत्सर्गमा थियो। एमालेको नेतृत्वमा कोशी नामाकरण भएपछि पहिचानवादीहरूको निशानामा एमाले छ। इलाम 2 को उपनिर्वाचनमा पहिचानको विषयले एमालेलाई हराउँछ कि भन्ने संशय पनि थियो। सडकमा उत्सर्गमा देखिएको पहिचानको नाराले इलामको उपनिर्वाचनमा एमालेलाई हराउँछ कि भन्ने डर थियो, तर हराउन सकेन। इलामको कुराकानी गर्दाखेरि अब यो युवाको क्रेज पनि हो। सुवाङको काँधमा त्यो चुनौती पनि आएको छ। जान्नेलाई छान्ने नाराले 2079 को प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय पार्टीको रूपमा उदायो। पुराना पुस्ताले देश बिगारेको र नयाँ जान्ने पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाज रास्वपाको थियो। रास्वपाको त्यो नाराले यो पटक इलाममा भने काम गरेन। रास्वपाका उम्मेद्वार चौथो स्थानमा सीमित भए। अब त्यहाँ जितेका सुवाङ नेवाङसँग ठुलो कार्यभार छ। बुवाको लेगेसीलाई धान्नुपर्नेछ। कानुनमा बाजिएका कतिपय कुराहरूमा आफ्नो विचार राख्नुपर्नेछ र इलामेली जनताहरूलाई विकास हुनेछ भनेर जुन आश्वासन दिएका छन् ती सबैका कामहरू गर्नुपर्ने चुनौती पनि उनीमा रहेको छ। बधाई छ सुवाङ नेवाङलाई। र यो विश्लेषण रहेको छ। तपाईँहरू पनि हामीलाई कमेन्ट गर्नुहोस् कि तपाईँको विचारमा अब सुवाङको काँधमा कस्तो खालको चुनौती देखिएको छ र अन्य पार्टीहरूले के के पाठ सिक्नुपर्छ त यो चुनावबाट। तपाईँ हामीलाई कमेन्ट गर्दै गर्नुहोला।